यो पछाडि रहेको चाहिँ घर हो, यो चाहिँ डेन्जर घर छ। यो चाहिँ लगभग तपाईँको देखिन्न, यो त्यस्तै होला, अब 40-45 तलाभन्दा माथि छ होइन। यो चाहिँ एउटा जापानको सेइसेकीको साकुरा पुल साइडतिर छु म चाहिँ। साइकल पङ्चर भएर होइन, साइकल पङ्चर भएर काममा हिँडेको, खास हावा छैन, हावा भर्न आएको, अब साइकल पसल बन्द रहेछ, अब यत्तिकै हिँड्ने हो, अब सुई सुई हिँड्ने हो होइन। अब अहिले चाहिँ जापानको त्यस्तै लगभग कति बजे भन्न पऱ्यो भने 8 बजेर 58 9 बज्न लाग्यो। अब जान आधी घन्टा जति लाग्छ। अब झोला सोला भिडेखा ड्याङ्ग लाएर अब चाहिँ हिँडिन्छ होइन। यस्तै हो जापानमा। अब आज नसुतेको, हिजो 8 बजे यतिखेर निस्केको, अहिलेसम्म 2 घन्टा सुतेको होइन। भोलि बिहान एकचोटि 7 बजे आउने हो। अब भने चाहिँ अब आफै हिसाब गर्नुहोस्, जापानमा पैसा छ कि सुख छ कि दुःख छ, कति गाह्रो छ। ट्रेन हिँडिरह होइन, माथिबाट टक्क ट्रेन हिँडिरह। आयो गाइजहरू, नमस्ते सबैजनालाई। अब म चाहिँ एकछिन यो साइकल पार्किङ गरेर पुरै यसो भिडियो बनाऊँ भनेको होइन। अब म चाहिँ साथीको पर्खाइमा छु, साथी चाहिँ आउँदैछन् होइन कोठाबाट। म चाहिँ हावा भर्ने भनेर अलिक टाइममै निस्केको, अहिलेसम्म अब साइकल हावा भरेको छैन, अब यत्तिकै जाने हो। अब सुस्तरी सुस्तरी जानु पऱ्यो है। अब यो भिडियोमा नयाँ हुनुहुन्छ भने सबैजनाले यसो सब्सक्राइब गरिदिनु होला। सबैजनालाई नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सबै सम्पूर्णलाई एकदम माया छ, देश विदेश तथा स्वदेशमा रहनुहुने सम्पूर्णमा है, यहाँनिर सम्झना छ सबैजनालाई। अब धेरैले माया गरिदिनु होला भन्ने आशा गरेको छु। र अब विशेष गरी आफ्नो परिवारलाई पनि सम्झिन पऱ्यो होइन। अब मेरो परिवार, मेरो फ्यामिलीहरू म ठिक छु यहाँ होइन, घरतिर तपाईँ सन्चै हुनुहोला है, सबैजना सन्चै हुनुहोला। सबैलाई एकदम धेरै सम्झना छ। त्यही हो, छोरोले दुःख गरिराख भन्नु पऱ्यो। अब यो बेलामा त लगभग म त निन्द्रा घरमा त त्यही हो, 7 बजे खाना खाइन्थ्यो, अब अहिले त सुतेको 2 घन्टा भइसक्थ्यो। तर के हेर्ने, अब यहाँ चाहिँ यस्तो छ हौ, बाटोमा छु है। अब यो यहाँ चाहिँ दिन हो रात हो केही पत्ता हुन्न, थाहा हुँदैन। तर यस्तो सुनसान सहर छ, तर पनि मान्छेहरू एकदम यो जापानमा आएर खुसी कोही छैन होला कि, यस्तो सुनसान छ, के अरे सुनसानहरू उज्यालो झलमल्ल छ होइन। दिन के हो रात के हो केही पनि थाहा हुन्न, काममा कतिखेर गयो कतिखेर आयो त्यो पनि थाहा हुँदैन होइन। कतिखेर सुत्ने त्यसको ठेगाना पनि हुँदैन। अब खानेकुरा भनेको त्यस्तै हो, आज पकाए पनि 5 दिनसम्म तताउँदै खाँदै गर्ने हो होइन। अब घरमा छँदा त अब बिहान पकाएको दिउँसो नि बासी हुन्थ्यो, खाइन्थेन, गुर्की लगाइन्थ्यो। अब के हेर्ने, अहिले पानी चेन्ज गर्नु पऱ्यो। अब अहिले एकचोटि पकायो भने त्यही हो, आज पकायो भने 5 दिनसम्म तताउँदै खाँदै हिँड्दै गर्नुपर्छ होइन। अब धेरै गाह्रो हुँदो रहेछ परदेशमा चाहिँ हुन चाहिँ होइन नि, गाह्रो चाहिँ धेरै गाह्रो छ। तर त्यही हो, जापानमा अब त्यही हो, मैले भनिहालेँ नि तपाईँको, अब धेरै गाह्रो छ यहाँ मान्छेहरू एकदम। हामी नेपालमा धेरै सोचिन्छ कि अब जापान गयो मान्छे उता 4-5 लाख कमाउँछ भन्ने हुन्छ होइन। तर यहाँ न पैसा हुन्छ न ज्यानले सुख पाउँछ, त्यस्तै हो। अब यहाँ महिनाभरि मरिमेटी मरिमेटी काम गर्यो, अब 2-2.5 लाख 3 लाख कति कमाउँछ मान्छेले। अब आफूले काम हेरेर होइन, कतिवटासम्म काम गर्न सक्छ, अब कतिवटासम्म काम गरेछ त्यो काममा पनि भर पर्छ है। काम गर्छ अनि महिनाभरि कमायो 3 लाख कमाउँछ, महिनाभरि खर्च आउँछ, अब 2 जति भेटी भ्याउँछ खर्चै महिनाभरिको, खाना पऱ्यो, टेकी भाडा यताउता सबै गर्दा त्यति भेटी भ्याउँछ। अब लास्टमा बच्छ फेरि 1 लाख 1-1.5 लाख बचाउँछ नि, 1-1.5 लाखमा पनि अब महिनाभरिलाई खानालाई राख्न पऱ्यो, अनि घर पठाउँदा त त्यही हो, त्यही 20-40 हजार हो फेरि होइन। अब त्यो 20-40 हजार त अब नेपालमै पनि कमाइन्थ्यो। अब त्यो 20-40 हजार अब म आफ्नो मन थिर राख्न सकिएन, के गर्ने अब परदेश हिँडियो। परदेश हिँड्दा एउटा गीत छ नि, के भन्दा थाहा पाइएन बल्ल आएर झन् थाहा पाइयो भन्ने गीत छ एउटा, गीत पनि पुरा आएन होइन। त्यस्तै हो, बेला थाहा पाइएन, बेला बुझ्न जानिएन। अब यहाँ आएपछि न निल्नु न ओकाल्नु भने जस्तै, अब न 15-20 लाख लगाएर आहा न छोडेर जान सकिन्छ, न चाहिँ काम गर्न त गर्नै पऱ्यो होइन। अब आफूले यस्तो हुन्छ, कहिलेकाहीँ सन्चो नहुँदा पनि अब छोडौँ आज नजाऊँ भन्ने पनि हुँदैन कि, औषधि खाऊँ जाऊँ भन्ने हुन्छ कि। अब एक दिन छुट्यो भने पनि 8-10 हजार घाटा लाग्छ भन्ने हुन्छ। महिनाभरि आफूले सँगसँगै काम गरेको मान्छेले सँगसँगै बराबर तलब थाप्दाखेरिमा अब आफ्नो 10,000 15,000 कमाउँदा त अब त्यही मनै खिन्न हुन्छ होइन। त्यति भनेको अब हाम्रो यहाँ धेरै भयो भने केही न धेरै खर्च चल्छ नि त, अनि त्योभन्दा त चल्नै पऱ्यो। ओके, अब म चाहिँ जाने बेला भयो होइन। मर्निङ हजुर, मर्निङ मर्निङ। हिजो बेलुका हिँडेको मान्छे अब ट्याक्क कम्पनीबाट निस्कियो होइन। यस्तो छ यहाँ जापानको, बिहान 6 बजिसक्यो। अहिले 6 बजे नै घाम लगाइदिएर 7 बजिसक्यो, निस्किँदा निस्किँदै 7 बजिसक्यो। अब पछाडि बहिनीहरू आउँदैछ, त्यो बहिनीहरू चाहिँ सधैँ उकालोको बाटो हिँड्थ्यो, हामी चाहिँ सिधा बाटो लान्छौँ, आज त हामी त्यही बाटो जान्छौँ भनेर। मेरो साइकल पार्किङबाट भाइ लिन गएको थिएँ, कता कोही पनि देखेन कि पछाडि आएर। ल यो सबैजना चाहिँ नेपालीहरू हो होइन, साइकल प्रतिस्पर्धा भइरह पुरै। औ अञ्जना खै त देखिन्न त, अञ्जना त के हो, कहाँ हो? ल हामी चाहिँ हिजो बेलुका काम भएर टक्क हिँड्दै हो कोठातिर, अब ट्याक्क गएर फेरि अर्को काममा जान्छ होइन। ओ राम्रो मान्छेहरू छन् पछाडि पछाडि।